यो भिडियोमा चाहिँ म एउटा हाम्रो गाउँको चौधरी समुदायको विवाहमा गएको छु र उहाँको कल्चर के के छ त, विवाह गर्दा के के गर्छन् भनेर मैले पुरै यो भिडियोमा देखाएको छु। पुरै भिडियोमा भइराख्नु होला है। हेलो मेरो मुटुहरू, कसो छ त मेरो साथीहरू? आज चाहिँ म जाँदैछु हाम्रो गाउँको वाडा सदस्य दीपक चौधरीजीको विवाहमा। विवाहको निम्तो आइसकेपछि म पनि एका बिहानै तयार भएर विवाह घरमा जान्छु। अनि विवाह घरमा त कोही पनि मान्छे नदेख्दाखेरि छेउमै आगो तापिरहेका मान्छेलाई सोधिहाले, कता जानुभयो त, घरमा त कोही छैनन् भनेको त उहाँहरूले भन्नुभयो कि चौधरी समुदायमा देउली पूजन भन्ने छ, त्यहाँ पूजा गर्न जानुभएको छ। अनि म पनि त्यहीँ वेट गरिरहेको तबसम्म चाहिँ पुरै सबैजना साथीहरू पूजा सुजा गरेर आइसकेपछि घरमा मस्त डान्स सान्सहरू मस्त एकदम तरिकाले गर्दै हुनुहुन्छ है। एकदमै रमाइलो भइरहेको छ। हेर्नुहोस् त, खतरा सबैजना मिलेर डान्स गर्नुभयो। अब यतातिर चाहिँ चौधरी समुदायमा चाहिँ दुलै ल्याउन जानुभन्दा पहिला धेरै कार्यक्रमहरू, धेरै विधिहरू पुरा गर्नुपर्ने रहेछ। सब पुरा सुरा गरिसकेपछि अब दुलै ल्याउनको लागि सबैजना तयार हुनुभयो। अब यतातिर चाहिँ दुला घरबाट निक्लिसकेपछि बिच बाटोमा पनि धेरै जस्तो कार्यक्रमहरू गर्नु पर्दो रहेछ। त्यही भएर पुरै ब्यान्ड बाजा सहित सबैजना अगाडि बढ्दै हुन्छ। हामी पनि मस्त दाजु र म पनि खुसी हुँदै हुँदै के के हुन्छ त आज भनेर मलाई एकदमै अचम्म लागिरहेको थियो, किनभने पहिलोचोटि मैले यस्तो तरिकाले पुरै विवाह भएको देखिरहेको थिएँ। एकदम उत्साहित थियो म पनि। दुलाको घरबाट केही समय अलि अगाडि आइसकेपछि चाहिँ छेउमा बसेर मस्त फिनोसिनो राखेर दुला र दुलासँग बस्ने साथीहरूलाई चाहिँ मिठो पुरै भोजन सहित पुरै के के तरिकाले स्वागत गर्ने, साथमा अलिकति दारू सारू भेटी पनि चढाउने जस्तो तरिकाले गर्ने रहेछन्। यो सिस्टममा चाहिँ एकदमै रमाइलो भन्दा एकदमै रमाइलो दुलाको यो कार्यक्रम यतातिर चल्दैछ। मान्छेहरूले पछाडि डान्स गर्दैछन्। अनि सब कार्यक्रमहरू पुरा गरिसकेपछि दुलालाई पनि ट्याप्प टिपेर गाडीमा राखेर अनि फेरि हामी पनि हिँड्न थालिसक्यो सरर दुलै ल्याउन। दुलै ल्याउन जानुको लागि चाहिँ कोही यसरी पुरै फ्यामिली मोटरसाइकलमा हिँड्दैछन्, कोही कारमा हिँड्दैछन्, कोही बसमा हिँड्दैछन्, अनि कोही ट्र्याक्टरमा पनि आउँदैछन्। अनि हामी चाहिँ पुरै ग्याङ बाँधेर हिँडिरहेको छौँ पुरै मोटरसाइकलमा। अन्डयाको इन्डिङ पोइन्ट भनेको बालाटारको एक काठे पुल हो। यही काठे पुलमाथि कोही मोटरसाइकल रैँ रैँ कुदाइरहेका छन्, कोही हिँड्दैछन् त। अनि दुलाको कार पनि यसै पुलमाथि क्रस भइसक्यो। फाइनल्ली अन्डयाबाट क्रस भएर हामी पुग्यो बालाटार। बालाटारबाट बडैपुर, बडैपुरबाट चाहिँ मस्त हाम्रो टिम पुरै दुलै ल्याउनको लागि लिकमा पुगिसकेपछि बसबाट ओर्लिएर सबैजना नाच्दै गाउँदै पुरै ब्यान्ड बाजामा पुरै रमाउँदै पुगिहाल्यो हामी दुलैको घर नजिक। दुलैको घर नजिक पुगिसकेपछि दुलैको आफन्तजनहरू आएर मजाले हाम्रो दुलालाई चाहिँ मस्त स्वागत गर्ने तरिकाले पुरै स्वागत गरे। कोही जुत्ता चोर्नुतिर लागे बिचरा, के भन्नु यस्तै छ। अनि यो चाहिँ दुलाको पक्षबाट लगेर जाने कोसेलीमा चाहिँ के के हुन्छ तपाईँलाई थाहा छ भने लाइक गरेर कमेन्ट अवश्य पनि गर्नुहोला साथीहरू। फाइनल्ली दुलालाई स्वागत गर्ने रसमहरू पुरा गरिसकेपछि अब दुला पनि यो बनाएको के बनाउनु भएको छ यसमा बसिसकेपछि दुलैले वरिपरि पुरै मस्त पानीले के के गोल घेरा बनाएर होइन टिका सिका लगाएर चाहिँ दुलै र दुलाको वरमाला साट्ने कार्यक्रम पनि यहीँ हुँदो रहेछ साथीहरू होइन। यस्तो राम्रो तरिकाले के यस्तो रमाइलो तरिकाले यो कार्यक्रम भइरहेछ। अहिले चाहिँ दुला र दुलैको वरमाला साट्ने कार्यक्रम भइरहेको छ। अब यतातिर दुला र दुलैको वरमाला साट्ने र आफूले ल्याएको चिनोहरू लगाइदिने कार्यक्रम भइसकेपछि अब दुलालाई चाहिँ मस्त भित्र यो पूजा घर हुन्छ, यो कुन घरमा लगेर यसरी राख्छन्। यतातिर चाहिँ जन्तीहरूलाई मस्त स्वागत कार्यक्रम हुँदैछ, यतातिर चाहिँ खाना खुवाउने कार्यक्रम हुँदैछ, यतातिर चाहिँ खाना पकाउने कार्यक्रम हुँदैछ। अनि यतातिर चाहिँ चारवटा खुट्टा झुन्डाएका छन्, यतातिर चाहिँ दुलैलाई दिने दाइजो रहेछ। अनि हामीले सब हेरिसकेपछि मस्त साँझ पख बसेर खानासाना खाइहाल्यो। अब अघि खाएको खानालाई चाहिँ अब पचाउनको लागि यतातिर मस्त साली नानीहरूसँग हामी दुई भाइले पनि डान्स सान्स गरिदिइहाल्यौँ। अब डान्स भनिसकेपछि हाम्रो विशाल दाई पनि कम छैन, डान्सको फेरि डाइरेक्टर भनेको नै विशाल दाई हुन् जस्तो लाग्छ मलाई चाहिँ, खतरा डान्स गर्छ। अनि त्यसपछि अरू अरू साथी हाम्रो दीपक सरहरू अरू आदि इत्यादि पनि सब डान्ससँग जोडिहाल्नु भयो। मस्त इन्जोयसँग हामीले खानासाना खायौँ, डान्स सान्स गऱ्यौँ। सबैजना साथीहरू हेर्नुहोस् यति रमाइलो तरिकाले यो विवाह सम्पन्न गर्नतिर लाग्यो। हामीहरू पनि मस्त डान्स सान्स गरेर एकदमै थाकसाक लागिसकेको एकछिन बाहिरपट्टि आयो। यतातिर मिठा पान खाँदै थियो, त्यतिखेर नै भित्रबाट दुलालाई चाहिँ बिदा गरिसकेको रहेछन्। दुलालाई चाहिँ बिदाई सिदाई गरिसकेपछि हाम्रो जन्ती पक्ष पनि मजाले आरामले डान्स गर्दा गर्दै अगाडितिर आइसक्यो। अनि दुला अगाडि आइसकेपछि दुलैको माइती पक्ष चाहिँ डोलीमा बिसाएर दुलैलाई दुलाको घरसम्म पुर्याउन आउँदै रहेछन्। साँझको समय पनि एकदमै भइसकेको थियो। हेर्नुहोस् त, हुस्सो लागेर नजिकैको केही पनि मान्छेहरू चिनिने अवस्था केही पनि थिएन। बस र जिपमा जन्तीहरू अगाडि अगाडि गइसकेपछि अब छुटेफुटेका मान्छेहरू र ब्यान्ड बाजा बजाउने मान्छेहरूलाई चाहिँ हामीहरूले यो ट्र्याक्टरमाथि बिसाइदिइहाल्यौँ। अनि हाम्रो जन्तीको टिम चाहिँ पुरै अगाडि अगाडि आइसकेपछि अब दुलै चाहिँ पछि पछि आउँदै हुनुहुन्छ। त्यही भएर दुलैलाई कुर्दै बाटोमा गफसप गर्दै मस्त वेट गर्दै बसिरहेका छौँ हामी। केही समय हामी बालाटार वेट गरिसकेपछि चाहिँ दुलही पनि पछि पछि आइपुग्नु भयो भन्ने खबर पाउनु साथ हामी पनि आयौँ अगाडिपट्टि। अनि त्यसपछि गाडीबाट ओर्लिएर ए डान्समाथि डान्स गरेका छौँ, डान्समाथि डान्स, डान्समाथि डान्स गरियो, एकदमै रमाइलो भयो साथीहरू। तपाईँहरू पनि चौधरी समुदायको विवाह जानुभएको छ भने कमेन्ट गर्नुहोला, कस्तो लाग्छ उहाँहरूको यो रीतिरिवाजलाई अवश्य पनि भन्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, मलाई फलो गर्न नबिर्सनुहोला। Okay, bye.